तिम्रो 10 के रे के भन्छ अरे, 10:30 यही हो।
घरको कामले भ्याउनु पर्यो नि, घरको कामले।
राम्री बिगरेको छैन। म त अघि घर अघि भनेर म त हेर्न गएको दक्कुर्दै यो त हेर्छु नि छैन उता उहाँको घर अहिले छ, अनि यहाँ घर अगाडि भनेर हेर्न गएको म चाहिँ दक्कुर्दै।
मैले ढाँट्दिएको थिएँ क्या अर्जुन दाजुलाई। म कहाँ डाँडामा पुगेर आएको, उहाँ उता मूलपानी पुगेर आएको नि त।
कहाँको डाँडा ए हेरे राम्रो भयो।
कस्तो राम्रो अचार
अचार चाहिँ दामी चिकन मसरुम बनाएको छ, भिर गएर हेर्छ। अनि भात पाकिसकेँ। अब तिमीलाई चाहिँ साग चाहिँ चिसो मन पर्दैन, साग चाहिँ बाँकी छ है।
हो।
साग चाहिँ भुटिहाल्छ।
म त तपाईँले खाँदै गर्नु, म ढिलो हुन्छ भन्न आँटेको थिएँ, बिचरा भर्खर उता अनि
किन मिल्दैन सन्चो छैन।
अचार दिनु
बहिनी आउने भन्दा म चाहिँ पहिल्यै खाएर बस्छ त भन्ने कि अचम्म होला।
तपाईँ अहिले ढिलै खानुहुन्छ नि त म्याम।
तर घाम कस्तो लागेको आज नि घाम चर्किन्छ नि त।
कस्तो पानी परे पनि कस्तो धुलो के बाहिर है।
हो
बा मेरो त आँखा पोलेर रातै भएको छ भने छ्या।
के पठाउने पनि गाह्रो होला फेरि।
कस्तो धुलो के, आँखा पोलेर कस्तो गाह्रो भएको छ भने छ्या।
हो
चस्मा लाए पनि भित्रभित्रै सबै छिर्या के।
नमस्ते सबैजनालाई हाम्रो बिएन फ्यामिलीमा उहाँहरू हाम्रो बामभागहरू दर्शक बिनहरू हाम्रो आफ्नो आफ्नो परिवारहरूलाई कसलाई मेरो सिलर चाहिँ हेर्छ कि राम्रो छ।
अचार पिसाए कस्तो राम्रो छ है, पखाल्नु त भयो नि।
नपहली गरेको
ल म भित्र गएर हेरेँ है त अर्जुन दाजुको। वाउ, चिकन मसरुम र कहाँको बत्ती बाल्नु भने मलाई आएन नि त। खोइ त बत्ती गएको रहेछ कि बत्ती गएको छ भने छैन।
होइन भने
कहाँको बत्ती कसरी बाल्ने भने के घुमाउने? ए यस्तो सिस्टम रहेछ नि त दाजुकोमा। हजुर। ए वाउ, मसरुम र चिकन है, खतरा बनाउनु भएको रहेछ। माम पनि पाकिसक्यो है दाजु। खोर्सानी चाहिँ छैन रहेछ, अब के खाने होला मैले हेरिसकेँ मैले। यही खोर्सानी पनि टोक्नु पर्ला। डल्ले खोर्सानी सबै गनाउने डल्ले खोर्सानी छ, के काम चाहिँ। यस्तो च्वाक भएर आएको छु भन्दिनँ म। नयाँवरी आउँदा अनि उहाँ गएको यी सबै च्याप्चाइ भएछ। आज चस्मा खोलिसक्नु छैन, आँखा उयो भएर क्या। अझ हेर्नु न, टिका पनि लगाएर गएको थिएँ कि अघि, यस्तो रे धुलो बाबा कम्ती छैन। ल यो ड्रेस चाहिँ मलाई अस्ति नै मेरो दिदीले ल्याइदिनु भएको है, ट्याक्क लगाएर कस्तो कम्फर्टेबल खुल्ला छ क्या यो चाहिँ।
कुरा बिर्स्यो भने मलाई कति
मेरो दाजुले के के खोताल्छ खोताल्छ भने
यहाँ सिके खोर्सानी राखेको कस्तो राखिराखे नै थाहा
खोइ म खोजिदिन्छु चन्द पायो।
पाएँ पाएँ।
यो चाहिँ हिजो बेलुकीको होला होइन अचार।
अचार
खानुभयो नि त खाना त?
खाएँ
ए म त यो देखेर कस्तो भएछ। तपाईँलाई पनि भोक लागिसक्यो होला नि हो।
खाएँ नि। छैन छैन छैन, मलाई अहिले भोला आएन। मलाई मेरो बहिनी आएपछि यसो
खोर्सानी चाहिँ यही टोकौँ है, डल्ले खोर्सानीको उयो छ है।
अचार छ, डल्ले खोर्सानीको मुलाको अचार छ।
त्यहाँनिर। अब यहाँ हामी चाहिँ साग भोट चाहिँ मेरो दाजुले यहाँ रेडी गरेर राख्नु भएको रहेछ यहाँनिर
यो सिम साग चाहिँ हजुरले भोट्दै नि हुन्थ्यो है।
हो। कस्तो मिठो बनाउँछ नि। तपाईँ कहाँ जाने र?
होइन जाने होइन, म त्यहाँ गएर कि सिम साग चाहिँ भोट्दैन कि तिमीले राम्रो मिठो बनाएको थियो नि त अस्ति, जाने भन्छ नि त।
हो ल ल म हात धोएर आएँ अनि बनाएँ है त। ल
ल ल ल यहाँ यही होइन खुर्सानी यो
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न।
पाँच फोरन कहाँ राखेँ मैले यहाँ पाँच फोरनै पड्का है।
मिठो हुन्छ है।
सुकिया खुर्सानी यहाँ है, अनि तेल यो है म यहाँ।
ल हस् दाजु हस्। ल जाने भए ओके छ त मेरो दाजु है।
ल सबै मैले बनाएँ, त्यति चाहिँ तिमी बनाउनु भनेर कि
छिट्टो जानुपर्छ हौ आमा, ढिलो भइसक्यो, कति बजिसक्यो नि मेरो दाजु।
ऊ भइसक्यो नि त के अरे
हजुर के साह्रो ब्युटिफुल भएर बसेको मेरो दाजु।
है
हजुर मेरो त यहाँ आँखा हेरिसक्नु भएको छैन आज पोलेर के कस्तो धुलो उडेको छ भने बाहिर।
के भएको लाउने गर टिका अझ कस्तो राम्रो सम्झिन्छ नि टिकाले है, कुनमा म्याच गर है यसमा है।
यसमा मैले चाहिँ यहाँनिर यो ड्रेसमा मिलाएर लगाइदिएको क्या टिके यहाँनिर।
ए सबै हाम्रो परिवारहरूले तिमीले टिका लगाएर
मैले यहाँ 5 फोरन हालेँ ठ्याक्कै लगाएर। मेरो साइँलीले 5 फोरन भन्दै थियो, साँच्ची बिर्सेछु हौ मैले त हालिदिनुलाई। बल्ल बल्ल एक पाउ जति मासुको पोका चाहिँ बोकेर लिएर जानुभएको छ सरले। के गर्नु है, विदेशबाट आएकोहरूले अब आफ्नै सामान विमान हुन्छ, बोक्नु मानिदिँदैन। अनि डल्ले खोर्सानीको पेस्ट अनि बप्सुकुटी अचार पठाएको, बल्ल बल्ल रिक्वेस्ट गरेर पठायौँ। त्यहाँदेखि फिर्ता पठाइदिनु भएछ उहाँ सरले चाहिँ, धेरै सामान भएर। ओहो कालो भयो।
साग है यो चाहिँ। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। जब तिमी नजिकिन्छौ आज कस्तो घाममा धेरै हिँडेर होला कि बाबा, आँखा पोलेर मेरो कस्तो भएको छ भने धुलोले एलर्जी क्या। ल टक्क लाएर पकाउने तुलाउने टक्क खाने है। अब एकछिन दाजु हराइहाल्नु भयो, कागती लिन जानुभएको मान्छे। हजुर आउनुभयो? ल मैले चाहिँ
आएको एउटा कागतीको 15 रुपियाँ अरे, अब भेट्दाखेरि 20 रुपियाँ 50 रुपियाँ।
महँगो है, अहिले सिजन होइन र दाइ।
डल्ले कागतीको उ बनाइदिउँ अचार बनाइदिउँ भनेको बहिनीलाई।
ओहो खोर्सानी कस्तो राम्रो ल्याउनु भएछ नि,
साग कस्तो राम्रो कलर आएको हेर।
कहाँबाट ल्याउनु भयो खोर्सानी? वा
त्यही पसलमा गएको नि, अब यस्तो हुन्छ नि, यो ठुलो देख्न डल खाना काल भने जस्तो हुन्छ।
म त त्यो ठुलो नै खान्छु, पखाल्छु।
ठुलो नि पखाल्ने पखालेर ल्याउनु ला मैले कि
पखाल्नु त 5-6वटा। ल मैले चाहिँ यो बनाइसकेँ, कस्तो मिठो लाग्छ मलाई।
मेरो बहिनीलाई कति भोक लाग्यो होला है।
छैन त्यस्तो साह्रो बिहान मैले आज कहिले नखाने, त्यो बिहानै निक्लिने बानी भएर डोनट र चिया खाएको थिएँ क्या बिहान, चिया कालो चिया के कहिले नखाने मान्छे।
हजुर, अनि चिया कहिले पकाएर जीवनमा?
ल अचार चाहिँ मजाले पिसेर यसरी कागती दाजुको स्टाइलमा कस्तो मिठो हुन्छ है चुवाक, कस्तो मजाले निच्रिने नि यो।
अहिले चाहिहाल्यो है। कस्तो लिएर जाऊ भने त नि मैले म अर्को कहिले
अलिकति राखिदिनु होइन, किनिसक्यो अस्ति ल्याइसक्यो, अस्ति अन्जुले लिएर आएको छ।
हो र मलाई भन्नु पऱ्यो नि त, तपाईँलाई के थाहा हुन्छ र?
त्यस्तो त मलाई त्यस्तो थाहा हुँदैन नि त दाजु।
केही थाहा हुँदैन।
मलाई त उही उद्धार उद्धार माम खाने मात्रै थाहा हुन्छ है दाजु।
हजुर, भने तपाईँहरूले त्यो पहिल्यैदेखि सिकाएर त्यो फिल्ममा जस्तो गरेर सुटिङ गरेर भने हुन्छ कि बोल्दा बोल्दा यसरी आएको भनेर सोध्नु भएको मलाई।
सुटिङ हुन्छ है दाजु हाम्रो।
अब हाम्रो कहाँ सुटिङ हुन्छ, हामी जस्तो छ त्यस्तै बोल्ने हो होइन।
हो
त्यही क्यामेरा तेर्स्याइन्छ, त्यति बेला चित्त परेको कुरा नपरेको कुरा भन भन्नुहुन्छ दाजुबहिनीको होइन, त्यति होइन।
भनिहालिन्छ।
ल अचार पनि चाख्नुहोस् है अलिकति।
हजुर दाजु। ल अब हामी चाहिँ माम खानु चाख्ने होइन, माम खाने।
हस् ल
ल ल खोर्सानी धोएर राखिसक्नु भयो,
ल, मेरो बहिनीलाई चाहिँ के के तिसान लागेछ त्यहाँ पर्लै मिठो परेल चोकमा पाउने सुकुटी भाषा खाना भनेर अहिले गएर बनाएर लिएर आएको।
लिएर आउनुभयो भर्खरै।
साह्रो मनपर्छ मेरो बहिनीलाई, तर साह्रो सफा एकदमै मिठो टेस्टी। त्यो थेन्दो लाफा दिदीको बुहारी हो, थेन्दो भनेको थेन्दो पनि त्यहाँ एकदमै मिठो हुन्छ।
लाक्पा दिदीको बुहारी भन्नुभयो होइन,
मोमो त्यस्तै थुप्पा अनि चाउमिन जे पनि मिठो। म त कहिले कहिले अल्छी लागेको बेलामा तरकारीहरू बिहानको हुन्छ नि, यही सुकुटी 100 रुपियाँ बनाएर लिएर खान्छु।
मिठो है।
त्यो पनि जहाँ पनि उनी के अरे 250 दिनुहुन्छ प्लेटको, तर हेर्नु नि यत्रो दिनुहुन्छ है 150को पनि 100 रुपियाँ कम छ त नि।
हो हो
अनि मान्छेहरूले त्यसरी मनमा हुन्छ नि, यो त अन्त भए त 3 प्लेट हुन्छ यो, हो कि भन्नु त
हो नि, हो नि, हो। 3 प्लेट त हुँदैन।
3 प्लेटै बनाउँछन् कहिले त, खालि प्याज र टमाटर हालिदिएर अनि 4-5वटा हालेर प्लेटमा फिजाएर दिन्छन्। तर त्यस्तोहरूलाई बोल्ने बेला साथ जाँदैन नि हत्तपत्त कसम।
सानो हँसाउनु न हौ,
होइन होइन हो, उनीहरूले त लाफा बहिनीहरूले त हाफ थुप्पा भन्यो भने हामी बुझाउँदैन, सकिँदैन।
सकिँदैन खानलाई
एक प्लेट भन्यो भने झन् कति हुन्छ हुन्छ त्यस्तो कि उनीहरू एकदमै राम्रो मनदेखि नै भित्र मनदेखि राम्रो मान्छेहरू कि।
त्यस्तो है दाजु।
हजुर ल अब भन्दै हामी हजुरहरूले
ल अब माम खाम है। ल हामीले चाहिँ खाना साना पस्क्यौँ है मस्तसँगले,
सबै कुरा बने है।
दामी अचार पनि हाल्यो। अब यहाँ अचार 3टा बट्टा हाम्रो छ, मुलाको, यता गेडी, एउटा गेडी चाहिँ नहाल्ने, त्यत्रो खाएको हो।
यी चाहिँ यति खान्छे होला, खान्छे अब खान्छे तिमी
तपाईँ र म खाऊँ न। ल त्यही आधा आधा खाऊँ दाजु बहिनी। डल्ले खोर्सानी हो त हालिदिनु त, हो कस्तो मिठो।
लैजाउँ है भाइ, आएर खानुहुन्छ है।
अह पर्दैन, अस्ति नै रहेछ। 3टा हालिदिनु। ल भयो भयो, तपाईँलाई 3टै दुईटा।
तिनवटा हालिदिनु
ल उता नि खोर्सानी छ।
यहाँ अर्को खुर्सानी छ नि त, फेरि यहाँ खुर्सानी छ, राम्रो छ मिठो।
ल हामी चाहिँ खाने है। अब
मुला कसरी हाल्ने भाइ?
मुलाको अचार पनि हालिहाल्नु। यो मुलाको अचार चाहिँ कसले बनाएको अरे,
हेर यस्तो बेला ज्वाइँ बेन्सन मिस्क अन्जु भइदिएर रमाइलो हुन्थ्यो मलाई त कसम।
कसले बनाएको अरे दाजु यो मुलाको अचार?
यो मेलाको अचार
भयो भयो भयो, मिठो होला जस्तो छ है यो मुला।
खाऊ न, मिठो अबि पर्लै मिठो छ।
हो मलाई चाहिँ अमिलो मनपर्छ है मुलाको अचार चाहिँ। खोर्सानी क्या दामी रहेछ मजाको।
ल ल
सबै चाहिने है हामी दाजुभाइलाई।
अबे हो, हामी त खानुपर्छ है।
अझ मैले अस्ति कति पठाएको नि कुवेत डल्ले खुर्सानी, त्यो ठुलो डल्ले खुर्सानीको अचार हो।
हो
अनि त्यहाँबाट त के अरे यसको अचार, अनि आँपको अचार कस्तो राम्रो थियो।
कस्तो मिठो हुन्छ यो लेमनको अचार चाहिँ। कहाँ पठाएको र तपाईँले कुवेत?
कुवेत त भाइ एकदम मिल्ने भाइ,
खालि भाइलाई, बहिनीलाई चाहिँ दिने छैन।
बहिनीलाई लैजानु है भन्यो भने बहिनी फेरि अर्कै छन्, अनि के भन्ने त मैले होइन। ल हो र खिच्यो।
गइसक्यो नि। अनि खिचिसकेँ ल।
ल नमस्ते हाम्रो बिएम फ्यामिली भाइसमा अनि मिस्टर डियर भ्लग मधु भाइलाई पनि धेरै धेरै धन्यवाद।
मधु दाजुको भ्लगलाई नि
मेरो बहिनीले फेरि मधु दाई भनेपछि भुतुक्कै हुन्छ है, लास्टै माया गर्छ मधु भाइलाई।
नष्टै माया लाग्छ मेरो दाजुको।
भाउजूलाई नि फेरि भाउजूलाई पनि। अनि अस्ति जहाँ आँखा झिमिक्कै नहेरिकन हेर्नु भएको मेरो हेरेको अरे मेरो बहिनीले, तिमीले के त निरु बहिनी के त, निरु बहिनी नाचेको साह्रो मन पऱ्यो।
कसले? ए अब्बी कति दामी
अनि एन्जिला बहिनीलाई पनि धेरै मिस गरे है मेरो बहिनीले।
हो।
अनि कहाँमा लिएको यसरी हो, ए ल हो, यसरी पनि राम्रो हुन्छ कहिले कहिले खानु त है।
दाजु त्यो काखमा लिएर खानु है।
ल हजुरले खानु भएको छैन, हजुरले खानु भएको छैन, खाएको धन्यवाद, नखाएकोलाई
आमामामा कति धेरै भयो है। लु आज कालो चस्मा लाएर बसेको छु मैले चाहिँ, कस्तो आँखा एलर्जी भएको छ कि दाजु मलाई।
हो।
रातो ऱ्यासेस देखाएको छ,
गोरी मान्छे कालो चस्मा लगाएपछि राम्रो देखिन्छ भनेर हो कि, खास चाहिँ मान्छे बाटिने हो नि।
अनि त्यही भएर चाहिँ लु ल माम खायौँ ल हामीले चाहिँ।
ल यो सिम साग, यो चिकन मसरुम, डल्ले अचार, यो मुलाको अचार, यो टमाटर र धनियाँ अनि कागती हालेर बनाएको अचार।
के के अचार अचार। मलाई त यहाँ कागतीको डल्लो पनि छ यहाँ अझै।
त्यो चाहिँ हावैमै सबै
बे खान्छु नि म त। डल्ले खोर्सानी पनि तिनवटा हालिदिनु भएको छ दाजुले, म त खान्छु, मनपर्छ। आज 13-14 बज्यो होला है आज त।
मेरो ज्वाइँलाई पनि मनपर्छ यो डल्ले।
आमा म आउनै ढिलो भयो के, उता गएको थिएँ, त्यही भएर कि आफ्नो आफ्नो काम हुन्छ।
सुन न, हाम्रो त साइले यस्तो अचार बनाएर पठाउनु मिल्छ मिल्दैन होला यो कागतीको डल्ले अचार हो।
मिल्नु त मिल्छ नि।
साइडलाई पनि हाम्रो उहाँहरूलाई पनि सबैले मन लाग्यो भने अर्जुन दाइ यस्तो बनाएर पठाउनु भन्नु, म पठाइदिन्छु।
यो कागतीको अचार चाहिँ दामी बनाउनुहुन्छ दाजुले। उस्तो प्लेट राख्नु पर्यो है, त हड्डी राख्नु।
खुर्सानी दिनु खानु त हो,
अब खोर्सानी खान्छु म त। यो हरियो खान्छु। अब
तर साह्रो मिठो भएको है चिकन मसरुम।
दामी भएको।
पिरो है, तर सानो हालमा खानु मेरो सानो हाल खुर्सानी।
खान्छु।
अस्ति आउँदा निधार गयो मेरो भान्जी मिसको, कस्तो आउन रहर गर्छ, आएपछि सुन्तलीको सुन्तली हो कि साह्रो मिठो है यहाँ त।
तपाईँले कसरी लाउँछ हो यस्तो डल्ले?
म त सिकाउँछु नि त, यो कागतीको अचार म बनाउन सिकाउँछु।
ए डल्ले अरे यो कागतीको त्यही खोस्रेर होइन, अनि नुन लगाइ भयो नि त।
कोरेसको त सानो मसिनो भएको छ नि, त्यसमा कोर्ने हो कि अचार।
ए मिठो भएको त दाजुले बनाउनु भएको।
अब त अन्तरीहरू आयो भने यहीँ गर्नुपर्छ, यहीँ बनाउनु पर्छ कि अन्तरीहरूलाई। अन्तरी साइली
मजाले पनि बोलाउनु भएको थियो अरे अघि, आज स्कुलमा बिजी हुनुभयो अरे। अनि भाउजूलाई नि ए व्रत हो आज, केही खानुहुन्न है व्रतमा मासुहरू?
व्रत पनि त खानुहुन्छ, मासु खानुहुन्न, दुध फलफुल खानुहुन्छ, अनि बेलुका सादा भात खानुहुन्छ कि साग र भात। धर्म कर्म धेरै गर्नुहुन्छ नि हाम्रो मधु भाइ।
राम्रो।
हप्तामा एकचोटि फास्टिङ लिएको राम्रो पनि अरे क्या। तपाईँ लिनु सक्छ सक्दैन दाजु? तपाईँ र म पनि लिनु पर्ला हौ नि हप्तामा एकचोटि।
है।
अँ
मैले असल हाल्नु
म हाल्छु नि अहिले। म चाहिँ तर लिनु सक्दिनँ, गाह्रो हुन्छ क्या माम खाने बानी भएर।
ल भयो ल, अहिले हाम्रो घर पनि सिद्धिन लाग्यो अब, त्यही खुसी लागेर साह्रो भद्रगोल भएन।
भद्रगोल छ नि त। आज कलरिङको काम हुँदैछ। म बिहान नै हिँडेको, कति भइसक्यो नि।
रातिकै जति भयो
होइन
अलग खाना मिठो लागेछ, अलग खाने बानी पनि फेरि
पर्लै मिठो भएको माम।
कसम है।
कागती कचार त नुन पनि चट्टा।
मैले भने कसैले बिर्सिनु कागज
यो खोर्सानी कहाँ पाएको हो?
पसला नि कहाँ पाउँछ
पिरो रहेछ।
खुर्सानी कहाँ पा भन्छ पसलमा, तिमी कहीँ हिँड्दैन यस्तो पाइने ठाउँमा।
म त जस्तो ल्याइदियो त्यस्तै गर्ने हो नि त। खोर्सानी चाहिँ बिचरा
अब यस्तै एउटा बानी बसेर है, कहिले कहिले आफू पनि यसो जाने छान्ने सबै कुरा गरेर ल्याउने बानी गर।
हो है, त्यो चाहिँ हो, सही हो तपाईँले भनेको।
अनि अस्ति के भएको थाहा, अब उहाँ उसमा कुवादाखेरि लसुन अदुवामा कति राम्रो भन्ने रहेछ सबै कुरा। त्यो चाहिँ मलाई पनि दियो कि मै लिएर आउँछु, मै लिएर आउँछु।
हो।
किन
एक्कासी के भयो मेरो दाजुलाई? कस्तो मिठो भएको आज त। दाजु बहिनी चट्ट लाएर खाइँदैछ, हामी चाहिँ मिठो भयो
जसले कुरा काटे नि काटोस् दाइ बहिनीको हृदय नफाटोस्।
भात खाँदा खाँदा। हो
जसले कुरा काटे नि काटोस् दाइ बहिनीको हृदय नफाटोस्। खेतको आली ए बहिनी काली दाइ बहिनीको हृदय नफाटोस्। सुन दाइ बहिनीको हृदय नफाटोस्।
हो नि
कुरा काट्ने निस्किन्छन् हजार दाइ बहिनीको नलागोस् नजर।
दाजु, पानी दिनु त अड्केर मरे।
कुरा काट्ने निस्किन्छन् हजार दाइ बहिनीको नलागोस् नजर। हजुर दाइ बहिनीलाई नलागोस् नजर।
आम्मामामा हो नि, सही हो मेरो दाजु, कसैको नजर नलागोस् है।
होइन माया? हो नि,
ढ्याउ चाहिँ किन मारेको फेरि?
नेपाली गीत छ। हजुर।
खोर्सानी चिरेर हाल्नु भएको छ।
बल गरेका छन् सम्बन्ध टुटाउन दाइ बहिनीलाई सक्दैनन् छुटाउन।
सही बात हो,
बल गरेका छन् सम्बन्ध टुटाउन दाइ बहिनीलाई सक्दैनन् छुटाउन। खेतको आली ए बहिनी काली हामीलाई कोहीले सक्दैन छुटाउन।
कस्तो मजाले भन्ने है अर्जुन दाले, तर मजाले भन्नु नि क्या।
सबले रिस गरेछन् हेर, छुट्न परे मर्छ नि दाइ झुन्नेर।
त्यस्तो नभन छा।
सबले रिस गरेछन् हेर, छुट्न परे दाइ मर्छ झुन्नेर, बहिनी छुट्न परे दाइ मर्छ झुन्नेर। त्यो मिठो भएको है सबै कुराहरू मैले बनाएर फेरि मैले एकदम म ठुलो मान्छे भएर मेरो तारिफ गरेको होइन कि एकदमै मिठो भएको।
दामी बनाउँछ, मिठो भएको छ हौ, मिठो बनाउँछ लखन दाजुले।
च्याउरे मासु खानु हुन्न मान्छे है
अँ
मान्छेहरूले, अनि च्याउरे मासु खानु नभयो भने चिकन मसरुम सुप चाहिँ किन भने त क्या ल भन्थ्यो
हो नि हो, डल्ले खोर्सानी कस्तो मिठो पिरो, यसरी प्याच प्याच हानेर यसरी खाने हो क्या।
हो। त्यो कागज गेडो सबै है
खोर्सानी चाहिँ जिन्दगीभरि नै खाने हो। अब खान्छु नि म, कागती कति खाइछ,
हाम्रो
पड्लै मिठो
के को ट्युसन लायो भनेको सुकुटीको, चिकन मसरुमको साग, सिम सागको। यहाँ सुन्नु आमा है भैया, के अरे ऊ सुकुटी लिएर आएको लाफा बहिनीको बुहारीबाट, साह्रो मिठो है मैया।
मिठो दामी खाइसक्यो हामी त अघि नै।
मलाई मिठो।
तपाईँले चाहिँ बरु कम्ती खानुभयो, म त खाएँ तर टन्नै। मिठो रहेछ,
के भयो माया?
दामी भयो नि
एक कपाल अलिक अप्ठ्यारो बनायो
हो है। कपाल छोडेर खाने बानी छैन क्या मेरो।
है।
आज चाहिँ अलिकति सेउसी बनेर आइदिएको कि दाजु म।
के भयो?
भन्दा पनि सेउसी भन्दा पनि नुहाएर आएको थिएँ क्या, नुहाएर आएको थिएँ, तर कपाल के धुलो र धुवाले आँखा मेरो एलर्जी भएर केही छैन आज, धुलोले के रातो रातो ड्रेसेसहरू बसेको छ कि दाजु, थाहा छ दाजु?
स्याउसी भन्ने चाहिँ हो। म यहाँ गाडीमा हिँड्नु न,
बरु है पब्लिक बसहरू नि ठिक छ है।
त्यो ब्याक छ होइन। हतार हुनु उहाँको नि बिग्रेछ हो त्यस्तो भनेर कि हाम्रो त मैले झन् माइकल मटर बसमा हिँड्छु कि
ओहो क्या खाइयो।
माथिबाट काठमाडौँ आउने मान्छे थिएँ, अनि तपाईँहरू म सँगै जाने भने अनि अगाडिपट्टि टडाको मटर ठुल्ठुला मटर हुन्छ, सब मलाई धुलो पर्छ भनेर अनि म चाहिँ बसमै आएँ कि।
बाइकमा हो है।
बसमा आएँ, बसमा होइन इलेक्ट्रिक गाडी हामी गएको थियौँ नि अस्ति नै त्रिशुली घुम्न, त्यस्तै गाडी पाएँ कि धादिङको। अनि त्यसको अपोजिट साइड बसेको थिएँ, अनि त्यो खानी खोला आएर मान्छे झरेपछि अनि पछाडिपट्टि बसेर सुतेको सुतेँ। अनि पछि
त्यसरी सुतेको त नि
मैले तिमीलाई कति फोन गरेको थिएँ, अनि तिमी मतलब यसो आयो भान्जा भान्जी आयो होला बिजी होला भने, अनि पछि तिमीले फोन गर्यो खुसी।
म चाहिँ फेरि टाइम टाइममा बिहान र बेलुका एकछिन बिजी हुन्छु क्या म चाहिँ फेरि।
एउटा কথা टाइम टाइममा मान्छे बिजी हुनु राम्रो हो क्या। मेरो बहिनी त यही छैन सधैँ बिजी हुन्छ, त्यहाँ कति काम गर्ने मान्छेहरू छ।
बिजी भएको राम्रो पनि हो है,
हजुरलाई धेरै माया गरिदिनु भएको हामी बिएम फ्यामिली, अर्जुन दाई, काइला, काइली, बेन्सन, मिस्का, Deepika, Sherpa channel, Gurung family channel सबैलाई माया गरिदिनु।
हो नि। सबैलाई
हजुरलाई पनि हामी धेरै धेरै माया त्यो भन्दा नि हजुरहरूलाई पनि बढी बेसी माया। तर हामी अब चाहिँ घर बनेपछि चाहिँ अनि हजुरहरूसित भिडियो कलमा, अडियो कलमा जुन पनि हामी बोल्न एकदम सक्छौँ।
अहिले पनि बोलिराख्नु भएको छैन।
अहिले बोलिरहेको छु, म त बोल्छु नि 2.5 घन्टा 3 घन्टा।
बोल्नुहुन्छ, म जोइन गराइदिन्छु उहाँलाई अनि बोल्नुहुन्छ क्या।
घरको लसरले गर्दा आजकल उहाँ चाहिँ जहिले बिजी हुनुहुन्छ क्या। त्यसमा मेरो बहिनी बिजी भएको नरिसाइदिनु होला होइन।
घरको काम चाहिँ लास्टै झ्याउ रहेछ, तर बाबा
मैले हिजो 3 चोटि फोन गर्दा नउठा मेरो बहिनीले, अब बिजी छ घरमा काम गर्ने मान्छे त मिसिन घर घर गरेर त्यस्तै गर्दा सुनिँदैन केही हो क्या मैले भन त।
सुनिँदैन त्यस्तै हो, कान कराउँछ त्यस्तै, अचारको काम गर्नुपर्छ त्यस्तै है। अब यो घर बनाएपछि चाहिँ मस्त घुम्न जाने हो क्या, एक लट छ क्या, यो दिमाग कुल पनि हुन्छ।
हजुर
हजुर है दाजु, माम थप्दिनु थोरै
अबे यसलाई पनि सम्झ नि
हो, माम चाहिँ धेरै नै हालेको छु मैले पनि है।
तर पर्लै रमाइलो भएको हजुरहरूलाई यस्तो आधा नदा देखाउन पाउँदा
अहो मेरो यहाँ टिका लगाएको थियो मैले, टिका
के भन्ने टिका नफाल है टिका। तर कस्तो ग्रिन कलर लाउने, म एकचोटि मरुन कलर लगाइदिन्छु।
मलाई त ग्रिन कलर ओभर मनपर्छ नि त, टिकी चाहिँ
मरुन कलर मन पर्दैन,
मनपर्छ।
एकचोटि मरुन कलर लाएर
यो ह्याप्पी मदर्स डेमा त्यो स्कुलहरूले पठाउँछ नि त बच्चाहरूलाई, बेन्जन र मिस्कालाई, त्यसरी ल्याइदियो क्या, त्यो बट्टामा हालेर पठाउँ, त्यो लगाएर म किनेर त कहिले पनि लाउँदैन यो सिन्दुर पोतेहरू यताउति, म त खुट्टा बिछाएँ,
एक दिन चाहिँ मेरो बहिनी साडी ब्लुजमा होइन यस्तो कस्तो दिनु भने मैले साडी ब्लुज लाएर कपाल बारिदिएर केही बनाइदिएर एक दिन हजुरहरूको अगाडि ल्याउँछु।
खुट्टा निला हो।
अनि कोही पनि बेहोस नहुनुहोस् है। है बेहोस हुन्छ नि मान्छे त्यसलाई त्यो
म त साडीहरूभन्दा लुङ्गीहरू पनि ठिक लाग्छ, सजिलो इजी आफूलाई।
होइन। यो हाम्रो दर्शक बिनहरूको अगाडि एक दिन साडीमा
साडी पनि मन त पर्छ तर त्यस्तो लाउनु आउँदैन नि त।
म लगाइदिन्छु नि त नि नि
अरू त यो कोठामा को छ र
मुस्कान भएको हो त।
अनि अहिले हुनु न, कुखुरा बाँच्दैछ त त्यता, कुखुरा बाँच्दैछ त त्यता।
आउनु भएन यहाँ होइन उता।
ए हो
हजुर
ल अब एकछिनमा भेट्छौँ ल हामी।
के गरेको छु र मैले?
ल हामी चाहिँ खानासाना खाइवरी मैले आधा भाँडा पुऱ्याएर आएँ लखन दाजु, तपाईँ त्यति पुऱ्याउनु ल।
ल
म सनक्क बढाइदिन्छु भाँडा चाहिँ, म आफै माझ्नु कि के गर्नुहुन्छ दाजु?
तिमीले माझे नि हुन्छ नि, दाइ बहिनीले बाँच्छ, दाइ बहिनी भयो भने दाइले माछा भाँडा भनेर आत्मामा परेको यसलाई
आइए पेट यत्रो भएको छ यहाँनिर मेरो, धेरै खाएर कि
त्यस्तो भन्नु हुन्न, धेरै त्यस्तो भन्नु हुन्न। यसलाई कतिपल्ट भनिसकेँ त्यस्तो धेरै खाएँ यस्तो भन्नु हुन्न। ल सोध त किन भनेर त्यस्तो आफ्नो आँतोलाई हात भने के हार त्यही त्यस्तो पले के।
किन नि त्यस्तो चाहिँ?
मेरो बहिनी आउने भनेर मैले धेरै जस्तो बनाएको थिएँ, चिकन मसरुम बनाएँ, सिम साग बनाएँ, टमाटरको अचार बनाएँ, दाजुभाइ मजाले खायो।
अबै राम्रो त्यति मिठो।
अनि पुरानो अचार थियो कि बेसी कागतीको यताउति।
ए तपाईँलाई साँच्चै कमेन्टहरू आइरहेको हुन्छ हौ, अर्जुन दाजु तपाईँको खोल्नुहोस् भनेर कतिजनाले भनिराखेको हुन्छ हौ।
अनि के म
अनि मैले खोलिदिएको नि हो क्या पहिला है अर्जुन दाजु तपाईँको, तर अर्जुन दाजुले चाहिँ त्यो आएन भन्दा पनि इन्ट्रेस्टै गर्नुहुन्न क्या अर्जुन दाजुले चाहिँ, खोल्नु ए भन्छु मैले पनि उहाँलाई, तर मान्नुहुन्न अर्जुन दाजु चाहिँ।
ए आमा मलाई आएन नि त, आएन कि त्यहाँ माथि म कस्तो
अनि
मधु भाइले खोज्नु भनेको छ, काहीँले नि भनेको छ कि मेरो के अलिकति यस्तो नबुझ्नु भएको हजुरहरूले। मलाई खोलेर उयोहरू तपाईँहरूलाई माया गर्न मन लाग्यो, यही बिएम फ्यामिली म त्यो भलकमा गरिदिनु न होइन, माया गरिदिइरहनु भएको छ।
अन्त अनि है हो नि हो,
म पनि धेरै खुसी हजुरहरूलाई नमस्कार।
अर्जुन दाजुलाई त तर पहिला खोलिदिएको हो कि हामीले, तर चलाउनु भएन कि अर्जुन दाजुलाई।
आएन कि मलाई आउँदैन नि त, फेरि यो हाँसी हाँसै गरेर नटार मलाई कस्तो रिस उठ्छ, तँलाई तेरो मुख फालिदिन्छु भने।
तँलाई मैले कति सिकाएँ त नि, सिक्नेले जे चिज पनि सिक्छ क्या दाजु।
अनि सिका अहिले सिक्छ कि मतलब अब त्यस्तै भयो मेरो के लठपत्ती भयो कि म कस्तो रिस उठ्छ घरिघरि त।
आयो हजुर।
अहिले पनि भात पकाएको ग्यास एउटा कोठामा, हाम्रो पनि एउटा कोठामा भात पकाएको ग्यास हो है।
ए साँच्चै साइल दिले पो भन्दै त त्यहाँ हेर मेरी त्यहाँ दाजुहरूको जार त्यो बोतल कस्तो टलक टलक टल्केको, त्यो दराजमा एउटै धुलो देखिनँ मैले।
कसले साइले?
साइल दिले त्यस्तो कस्तो सपक्कै पाराले बस्ने कति सरसफाइमा भन्दै थिएँ साइल दिले साँच्चै तपाईँलाई।
अनि साइले मलाई धेरै माया गर्छ भन्दिनँ त, अनि साइले म एउटै हो नि त नि। हो ए बाँडिदिनु हो कि अब के त सक्दैन मान्छेहरूलाई।
हो के गर्नु त, सन्चो नभए होला क्या उहाँलाई पनि।
मेरो बहिनी आएर मात्रै मलाई आज खुसी भएँ म। अझ बेन्सन मिसका ज्वाइँ भएदेखि अन्जु आयो भने झन् खुसी हुन्छु।
अब उनीहरू त अफिसमा छ अनि कहाँ अन्जु मासु काट्दैछ घरमा, अनि पर्को अचार बनाउँदैछ आज।
घरमा आफूले काम छ भने
हिजो चिकनको बनायो,
ए हो र अन्जुलाई धेरै मिस गरेको छ अर्जुन दाइले।
साह्रै मेहनती छ तर अन्जु पनि।
त्यसलाई एकदमै तिमीलाई जस्तै सुख होस् त्यसलाई पनि।
हो, मलाई चाहिँ के सुख छ र अचम्म।
भारी बोकेर हिँडेको छ कालीमाटीमा गएर के र कागतीको भारी
कालीमाटीमा गएर भारी बोकेर हिँडेको छ अरे।
कालीमाटीमा गएर डोको बोकेर हिँडेको छ, उल्टै दुःख छ। धन्नको दुला पारेछु भन्नु छैन, धन्नको दुला पाएको छु, यस्तो बाठी यो जस्तो चलाक पनि छैन हो।
पोइ पाएको थियो भन्नु आँटेको थिएँ उसले।
पापाले त्यस्तो गर्दैन अनि हो नि त नि, पापाले कम गरे छ बहिनी छोरीलाई छोरालाई जमाईलाई पढाएर हुर्काए पढाए, कति राम्रो त पापा मम्मीले त एकदमै।
ए पुनम दिदी आउँदै हुनुहुन्छ है अब अर्जुन दाजु। हुर्कायो बढायो बिचरा मेरो आमा र बाउ हो। सबैको बाउआमा त्यस्तै हुन्छ कि छोराछोरी माथि।
जति नै त्यो झर्के थाल डबका, जति नै त्यो भाँडा छ, यी गिलासहरू पनि सबै मलाई मम्मीकै गिलास है, मलाई दिएको
मेरो आमाको गिफ्ट है त्यो गिलास। अब तात्दैछ क्या हो तपाईँ?
मम्मीकै के
तातेको हो?
किन विजय गुरुङ जस्तो ठानेछ के मलाई? विजय गुरुङ पो सबै गर्ने पक्का पक्का। म त त्यस्तो गर्नु जान्दिनँ, लाल लाल पनि गरेको म मान्छे पनि, तर अहिले चाहिँ ग्यास्ट्रिक भएर पाप्छु म त, आयो भने त रोक्दिनँ,
आएको चिज किन रोक्नु होइन?
ढ्याउ पनि रोक्दिनँ, पात पनि रोक्दिनँ।
हो,
अब त्यस्तो भनेर अन्त
यहाँ सनक्क बढाइदिन्छु ल्याउनु त। कस्तो हेर्नु त, केही पोखाइ नपोखाइकन खाएको हामीले, तर केही हेर्नु त कति सपक्क सेतो बनाएर कति त्यो झाडु कति मजाको उ त्यो पिङ्क कलर र उयो त्यो झाडु नि।
अनि कहाँ के छ र बढाउने भनेको लाने हो होइन?
अँ पर्दैन। अबे साँच्ची झाडु किन्नु पर्ने छ उहाँ माथि घरको लागि भने।
यहाँ ल्याउ त, म टिभी तिमीले
यस्तो झाडु होइन त्यो लामो खालको पर्दैन।
यो मैले एकचोटि नै युज गरेको छैन, यो गीता बहिनीलाई पठाइदिउँ न।
ए गीता दिदीलाई युके, अब युके पुग्ने भयो यो झाडु
त्यही यो पठाइदिउँ न है, मैले युज गरेकै छैन, भगवान् लिएर मात्रै राखेँ, पठाइदिउँ।
हो ल।
त्यो सिलौटोसँग हालेपछि अलिकति मैले के गर्छ र त्यसले गीता बहिनीलाई के आँखा त म यहाँ केही त छैन, के बनाउनु ल हेर ल।
अँ सिलटाहरू पठाइदिनु पर्ने छ हौ मेरो। केही छैन।
अर्जुन दाई
उसको घरमा ल्याउँदा चाहिँ ऊ झाडु त्यस्तो राम्रो ल्याउँछ, हाम्रोमा लिएर आउनु पऱ्यो भने पातलो झाडु यत्रो लिएर आउँछ।
जति वर्ष भयो नि कोठा लिएको मैले, त्यति नै वर्ष भयो झाडु किनेको, भगवान कसम।
अँ कसम
अहिलेसम्म यो झाडु फेरि खाने मैले, बाहिर त फेरिसकेको कुचो झाडु
हाम्रो त अनि गुरुङ सरले काटिदिन्छ नि त टुप्पा टुप्पामा, किन काट्यो होला है खास?
मैले नि काटेको छु नि, यहाँभित्र लामो हुन्छ भनेर यसलाई।
होइन तपाईँले त थोर थोरै काट्नु हुँदो रहेछ, गुरुङ सरले त पुरै पर्लै काट्छ नि त, त्यही भएर।
अनि पल्लो काटेपछि त कसरी बनाउने त नि, मैले सब यहाँ उठाउनलाई
त्यो कुनामा चाहिँ किन खाँदेको नि त नि? ए त्यहाँबाट चाहिँ कुचीले
अनि त्यहाँ त झाले कहाँ उठाउँछ त म बसेर
साह्रै सफी हुनुहुन्छ नि तर मेरो दाजु चाहिँ।
यस्तो थाहा म यहाँ के अरे ल यो ढोका पनि अटोमेटिक छ कि मेरो फेरि
ल भाँडा माझौँ दाजु बहिनी गएर।
अहिले पर्दैन, तिमीले धेरै झ्याउरी गर्नु कसले राख्छ बासी,
नै मात्नुपर्छ, अबि बासिराख्नु हुँदैन।